बेङ्लोरमा कुकुर घुमाएर भाइरल भएकी एकजनी केटीले सन्दिप लामिछानेलाई बलात्कारी देखेछ। आफू कुकुर घुमाएर चाहिँ बेङ्लोर चिनाइरहेकी छन् भने नेपाल राष्ट्र के हो भनेर सन्दिप लामिछानेले विश्वलाई चिनाइरहेको छ। यता सन्दिप लामिछानेलाई बलात्कारी देख्ने केटीले चाहिँ कुकुर घुमाएर बेङ्लोर चिनाइरहेकी छन्। फरक यति मात्र छ। आज एक सन्दिप लामिछानेको फोटो पोस्ट गर्छन्, सन्दिप लामिछानेलाई सबैले सपोर्ट गरेको देख्दाखेरि चाहिँ यिनको मनमा जलन भएछ। यिनको मनमा जलन, सन्दिप लामिछानेलाई बलात्कारी देख्ने नेपालमा तीनवटा आइमाई छन्। एउटा जयनारी, दोस्रो चाहिँ गौशाला 26, तेस्रो चाहिँ कुकुर घुमाएर चाहिँ भाइरल भएकी बेङ्लोरमा एउटा केटी। यिनी तीनजनीको नजरमा चाहिँ सन्दिप लामिछाने बलात्कारी देखिएछ। हाम्रो देशमा कानुन छ, अदालत छ, अदालतले चाहिँ सन्दिप लामिछाने चाहिँ फसाएको हो, सन्दिप लामिछानेमाथि षड्यन्त्र भएको, सन्दिप लामिछाने बलात्कारी होइन भनेर अदालतले सफाइ दिइसकेको छ। तर यी तीनजनीले भने सन्दिप लामिछानेलाई जहिले पनि बलात्कारी देख्छन्। यतिमा मात्र रोकिँदैन यिनीहरू, फेरि यिनले भन्छन् सन्दिपको पक्ष तान्नेहरूलाई भेडा भनेको छ। यिनीहरूले आफ्नो औकातमा आएर कमेन्ट गर्नु, आफ्नै बुद्धिजीवी आफ्नै मन्त्री ठान्ने तिमी भेडाहरू भनेर चाहिँ फेरि गाली गर्न सुरु गरेकी छन्। खैर मलाई केही पनि भन्नु छैन। अहिले सामाजिक सञ्जालमा बेङ्लोरमा कुकुर घुमाउने केटीलाई धेरैले गाली गरिरहेका छन्। मैले नाम चाहिँ लिन चाहिनँ, किन भन्दाखेरि चाहिँ अहिले नाम लिने जरुरत पनि छैन, किन नाम लिने उहाँको औकात पनि छैन। उहाँले विभिन्न फन्डाहरू गरेर सामाजिक सञ्जालमा भाइरल हुनुको लागि नाना थरी गरिरहन्छन्। पहिला पनि गरेकी थिइन्, पहिला पनि फन्डा गरेकी थिइन्, अहिले पनि गरिरहेकी छन्। यसमा मैले केही पनि भन्नु छैन। अहिले सामाजिक सञ्जाल हेर्ने हो भने एकदम गाली खाइरहेकी छन्, गालीको बर्सात भइरहेको छ। त्यो पनि उहाँले ग्रहण गर्नैपर्छ, नत्र अब म मर्छु, मैलाई यति गाली आयो भनेर चाहिँ फेरि कमजोर हुनु नपरोस्। पहिले चाहिँ आफूले गरेको गल्ती अथवा आफूले बलात्कारी देखिसकेपछि यसको सजाय जनताले दिन्छन् होला, जनताले दिइ पनि रहेका छन्, गाली पनि आइरहेको छ, यसप्रति पनि म जान चाहिनँ। अब फेरि सन्दिप लामिछानेलाई देशले चाहेको छ। अहिले देशदेखि विदेशसम्म 3 करोड नेपालीले सन्दिप लामिछानेलाई चाहेको छ, तर अहिले तीनजनीले मात्र चाहेको छैन। तीनजनीले चाहिँ बलात्कारी केसमा चाहिँ भित्र कोच्न खोजिरहेको र जता जुन पोस्ट गरे पनि बलात्कारी भनेको देखिएको छ। यसमा मैले केही पनि भन्नु छैन दर्शकवृन्द, यो सबै जिम्मा तपाईँको हातमा छ। मैले केही पनि भन्नु छैन। जसले बलात्कारी भनेको छ यो पनि तपाईँले नै हेर्नु, जो बलात्कार गरेको छ त्यो पनि तपाईँले नै हेर्नु। यसमा तपाईँ सत्य कसको लाग्छ त तपाईँ कसलाई के भन्न चाहनुहुन्छ, तपाईँको प्रतिक्रिया कमेन्टमा दिँदै गर्नुहोला।